महर्जन,
प्रज्ञान महर्जन,
प्रेम कृष्ण श्रेष्ठ,
पृथ्वीराम गिरी।
अनिस आशितु। कृपया सबैजना सहभागीलाई अगाडि आइदिनु। अजय सुकु भतु।
आजको यस basic fire fighting and TOT training कार्यक्रमको सर्टिफिकेट डिस्ट्रिब्युट कार्यक्रमका प्रमुख अतिथि हामी भक्तपुर जिल्लाकै अभिभावक, हाम्रा आदरणीय अभिभावक प्रमुखजी श्रीमान प्रमुखजी अधिकारीज्यू, मेरा यो 15 दिन, लगभग 15 दिने तालिममा प्रशिक्षार्थीहरूलाई प्रशिक्षण दिन अमूल्य समय प्रदान गरिदिनु हुने मेरा आदरणीय गुरु, विज्ञ गुरु Chiranjeevi Bhandari sir, Arun Kumar Acharya sir, Krishna Raimajhi sir, Arun Paudel sir, Manoj sir लगायत सम्पूर्ण गुरुजनको पनि हार्दिक नमन गर्न चाहन्छु। साथै यो जुद्धबारुण यन्त्र कार्यालय भक्तपुरलाई यो अवस्थासम्म ल्याउन तन मनले हामीलाई उत्प्रेरणा दिने एउटा प्रेरणाका स्रोत भक्तपुर जिल्लाका आदरणीय पत्रकार दाजुहरू होइन, र सम्पूर्ण मेरा यो कार्यालयलाई सफल बनाउन सहयोग गर्नुहुने सम्पूर्ण मेरा सहकर्मी फायर फाइटर साथीहरू, अघि सुनिहाल्यौँ हामीले होइन, यो जुद्धबारुण यन्त्र कार्यालय भक्तपुरले प्रदान गरेको जुन यो आधारभूत बेसिक फायर फाइटिङ जुन तालिम छ, त्यो हाम्रो लक्ष्य भनेको भविष्यमा परिआउने विपदजन्य चुनौतीलाई न्यूनीकरण गर्नु हाम्रो लक्ष्य हो। र मलाई आशा छ आज यो 54 जना सहभागी फायर फाइटिङ ट्रेनिङमा सहभागी युडिएफका साथीहरू, जनपदका साथीहरू, भक्तपुर नगरपालिका बाहेक सूर्यविनायक नगरपालिका, मध्यपुर थिमी नगरपालिका, चामनारायण नगरपालिकाका साथीहरू लगायत सम्पूर्ण युवा साथीहरू, जुद्धबारुण यन्त्र कार्यालयको रहर आगलागी जोखिममुक्त भक्तपुर सहर भन्ने लक्ष्यलाई सार्थकता दिन तपाईँहरूले इटमाथि इट थपेर हामीलाई जुन सहयोग गर्नुभयो त्यसप्रति प्रशिक्षार्थी सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विपदजन्य कुराहरू, यो एक्सिडेन्ट भनेको अघि सरहरूले भन्नुभएको जस्तै कुनै बाजा बजाएर निम्तो लिएर आउने कुरा होइन। त्यसकारण हामी सजग रहनु नै सबभन्दा ठुलो कुरा रहनेछ। र मैले धेरै कुरा भनिरहन चाहदिनँ, किनभने हाम्रा अग्रजहरूलाई समयको पाबन्दीको कारणले होइन कार्यक्रम छोटाउँदै छोटाउँदै आइरहेको छु। र अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने सम्पूर्ण प्रशिक्षार्थी सहभागी सम्पूर्ण प्रशिक्षार्थी साथीहरूको उज्जवल भविष्यको कामना गर्न चाहन्छु सर्वप्रथम। र यस कार्यक्रम जुन यो बेसिक फायर फाइटिङ ट्रेनिङमा सर्वोत्कृष्ट घोषणा भएका राजेश गाईज्यू सर, उहाँलाई धेरै धेरै बधाई छ। र राजेश गाईज्यू एउटा यस्तो व्यक्ति हो, तपाईँहरूलाई थाहा छैन होला, हामीले गोप्य रूपमै राखेका थियौँ होइन। उहाँ जुद्धबारुण यन्त्र कार्यालय भक्तपुरका फायर फाइटर साथीहरूलाई रोप एन्ड रेस्क्युको ट्रेनिङ गराउन आउने हाम्रा गुरुजी पनि हुनुहुन्छ है। एकछिन ताली बजाएर उहाँलाई। त्यो अर्थमा फेरि उहाँले उत्कृष्ट पाएको चाहिँ होइन है, त्यो अर्थमा उहाँले उत्कृष्टता पाएको चाहिँ होइन, फेरि त्यसलाई अन्यथा नलिदिनु होला। किन भन्दाखेरि उहाँको मेहनत, उहाँको पर्फर्मेन्स, डिसिप्लिन होइन, हरेक कुरा इक्जामदेखि लिएर हरेक कुरामा हामीले धेरै एङ्गलबाट हेरेर जाँच गरेर हामीले उहाँलाई उत्कृष्टता घोषणा गऱ्यौँ। सायद हामीले दिएको त्यो सानो उपहार उहाँको लागि ठुलो नहोला होइन, त्यसलाई ठुलो मानिदिनु होला, किनभने बारुण यन्त्र कार्यालय एउटा आयमूलक कार्यालय नभइकन एकदम विशुद्ध सामाजिक संस्था भएको हुनाले हामी सक्ने गऱ्यौँ।
है। त्यसको लागि भविष्यमा पनि राजेश गाई सर मार्फत जुद्धबारुण यन्त्र कार्यालय भक्तपुरमा कार्यरत अन्य फायर फाइटर साथीहरूलाई रोप एन्ड रेस्क्युको तालिमको आवश्यकता परेमा सहयोगको अपेक्षा राख्दछु। मैले तपाईँहरूको समय धेरै लिए जस्तो फिल भयो होइन, र मैले अन्तमा के भन्न चाहेँ भने यो चिरञ्जीवी सरले अहिले जङ्गल फायरको एउटा कुरा ल्याउनु भएको थियो। यो जङ्गल फायरको बारेमा हामी जुद्धबारुण यन्त्र कार्यालय भक्तपुरमा कार्यरत फायर फाइटर साथीहरूलाई पनि तालिम एकदम अपरिहार्य छ। र मलाई काठमाडौँ महानगरपालिकाबाट यो सायद अस्तिको दिन फोन आएको थियो, दक्षिणकाली नगरपालिकामा जङ्गल फायर सम्बन्धी तालिम गराउनु पर्यो भन्ने कुरा आएको थियो। सायद त्यो ठाउँमा जानुपर्दा म चिरञ्जीवी सरलाई पनि अनुरोध गर्नेछु।